चक्षु प्रत्यक्ष अपराध्यावाप्य अंतरिक्ष श्री आत्मा जगत संस्कृत ओम तत्चक्षुर्देवहितं पुरस्तात् शुभ्रमुच्चरत् वैशीम शरदा शतं दिवेम शरदा शतं शून्याम शरदा शतं परबरवाम शरदा शतम अदीनाः श्याम शरदा शतं भूयस्याम शरदा शतं भूयस्य शरदा शतात्। सूर्यलाई नमस्कार। ओम नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसिद्धि आसने विनियोग। ओम पृथ्वी तोया बिरदल चन्दन अक्षता फुलहरू चढाएर पूजा गर्ने। आसन मुनिबाट चन्दन अक्षता फुलहरू चढाएर आसन मुनिबाट पूजा गर्ने। ओम पृथ्वी त्वया दर्ता लोका देवी तुम विष्णु दर्ता त्वं च धारे मां नित्यं पवित्रं कुर्दासन। ओम भूमै नमो, ओम पृथिव्यै नमो, ओम अनन्ताय नमो, ओम आकाशते कमलासनाय नमो, मत्स्याय नमो, कूर्माय नमो, मण्डुकाय नमो, वराहाय नमो, बारायै नमो, गन्धाक्षत ओम श्री गोदावरी नमो, श्री कलश वर्णाय नमो, कलश वर्णाय नमो, दक्षिण तिलांशमा हरि ओम तत्सत् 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 पूर्वोक्त संकल्प सकल कर्म सकल सतिराशि कर्म निर्गुणता पश्चिमाभि सिद्धे सिद्धिदाता श्रीमान महागणपति रिद्धि सिद्धि तुष्टि पुष्टि पुष्टि कुमार श्री पूर्वोक्त संकल्प सिद्धिरस्तु। ओम काश्यप गोत्र काश्यपादि परिवार दोहम शोभाकर शर्मा मम दया नाम दिव्या मम सपुत्र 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 वधु पौत्र पौत्रादि सभ्रातृ बन्धु सपितृप्यादि सपरिवार जनानां श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मार्थम सकल शुभकामना संसिद्ध्यर्थम यह जन्मनि जन्मान्तरे वा सकल दुःख प्रश्नार्थम कायिक वाचिक मानसिक संसर्ग समस्त दोष परिहार पूर्वक श्रुति स्मृति पुराण फलावाप्तये श्रीमत् परमेश्वर प्रत्यय अद्य आचार्य श्री मम शोभाकर शर्मण श्री चतुराशी कर्मांगतया चतुराशी कर्मांगतया चतुराशी कर्म चतुराशी पूजन कर्म यज्ञ कर्म उद्यापन कर्मांग भूत कर्मणि तद कर्मांग भूत कर्मणि अद्य श्री वेद पाठ श्रीमद्भागवत पाठ गीता पाठ सप्तशती महाकाली महालक्ष्मी महासरस्वती चंडिका दिव्या पाठ महात्म पाठादि पाठ कर्म कर्मादि मार्जनादि तर्पण मार्जनादि समस्त तथा उपनयन समावर्तन वेदारम्भादि कर्म तत् आचार कर्म कर्तुम आचार्यादि कर्म कर्तुम तथा अस्मिन् कर्मणि यथाविधि कृत कर्म यथा यथा गोत्रान् यथा यथा कर्मणान् ब्राह्मणान् एभिश्चन्दन पुष्पाक्षत फल वस्त्र द्रव्यादिभिर् युष्मान् वयं वृणीमहे। के हो गणेशजी किन अप्ठ्यारै गर्नुभयो त तपाईँ? गणपतये नमः। ओम गणपति ब्रह्मणे नमः।
विष्णुको तुलसाको जनम एकमहंस विष्णुको तुलसाको जनम तिलकुश पिपल नाम पाई, तिलकुश पिपल नाम पाई, हर गङ्गा तुलसा नमो नमः, नारायणी तुलसा शिव शिव। नमो नमः शिव शिव, हर गङ्गा तुलसा नमो नमः, नारायणी तुलसा शिव शिव।
हंस विष्णुको शालिग्रामको जन्म एक हंस विष्णुको शालिग्रामको जन्म। गङ्गा गीता सुवर्ण के गए, गङ्गा गीता सुवर्ण के गए, हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव शिव नमो नमः। शिव शिव हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव शिव। हंस विष्णुको वेद पुराण, एक हंस विष्णुको वेद पुराण। चारै धाम तीर्थ बनि गए, मनुष्यले खबर नपाए। हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव शिव नमो नमः। शिव शिव हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव शिव। हरि शनि व्रतमा लावे तुलसा, हरि शनि व्रतमा लावे तुलसा। तुलसाको सेवा गर्नलाई, तुलसाको सेवा गर्नलाई, हर गङ्गा तुलसा नमो नमो। नारायणी तुलसा शिव शिव नमो नमः। शिव शिव हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव शिव। सेवा गर्नु तुलसाको नित्य पाठ पूजा, सेवा गर्नु तुलसाको नित्य पाठ पूजा। वैकुण्ठको राह खोली जाए, मनुष्यले खबर नपाए। हर गङ्गा तुलसा नमो नमः। नारायणी तुलसा शिव।
विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः श्रीरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायु शतमेन्नु शरदो अन्ति देवा भवन्ति मानो मध्यारीरिखतायुर्गन्तो। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता सपिता सपुत्र विश्वे देवा गणा अदितिर्जातमदितिर्वयं न पशुभ्यः। ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं।
होइन, मैले सोधेँ कहाँ गयो भने त गुरुलाई छोड्न गयो।
यज्ञद्वारा बाल्नलाई यज्ञ वर्षा हुने लक्षण वर्षा यज्ञद्वारा वर्षा हुन्छ भन्ने।
प्रसाद बनाउनलाई यो छ। यो राम्रो राम्रो प्रसाद बनाउने बाँड्ने गर्न पर्यो, नराम्रो यो त्यो बरु के गर्दा हुन्छ त्यो गरौँला।
कतिजनाको इस्टिमेट गर्नु हो?
हामीले 300 जनाको इस्टिमेट गरेको, अहिले पहिलो चरणमा चाहिँ 200 जति बनाउनु पर्यो भन्ने कुरा छ।
हजुर हजुर
हामी यो पहिला प्रसाद यसमा राखिन्छ, अनि त्यसपछि दिँदाखेरि फेरि यसमा हालेर यो 84 पूजा भनेर हामीले यो प्रिन्ट गरेका छौँ।
हजुर हजुर।
यो 84 पूजा भनेर यसरी हामीले प्रिन्ट गरेर अनि यो प्रसादको झोला चाहिँ यसमा हालेर हामीले हाम्रा निम्ताहरूलाई बाँड्ने,
ए
टक्क टक्क दिने।
यस्तो छ हाम्रो योजना।
यो भण्डारमा एक्लै हजुरले सामान लिने?
होइन,
ए
म एउटा बाहिरिया रेखदेख गर्ने ए बाबुहरू छन्, अनि उहाँ दिदी हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्ने, त्यही अनुसारको हामीले काम गर्दै जाने। त्यस्तै
ए हस्,
त्यो भएर अब
अच्छा।
तयारी गर्ने, हामीले तालिमै गर्ने।
धन पुत्र सुत धरा दुई दिनको मेला, धन पुत्र सुत धरा दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सब मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सब मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। अरे एक्लै आउनु एक्लै जानु लानु केही छैन। प्रभु एक्लै आउनु एक्लै जानु लानु केही छैन।
महाराज परीक्षितको हजुरमा शुकदेवले बताउनुभयो, लौ त शौनकादि ऋषेश्वर हो भनेर शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य नामको क्षेत्रमा आज्ञा गरिबक्स्यो र अन्ततो गत्वा जीवनमा जतिसुकै जसले जे गरे।
झिलिमिली मन्दिरैमा खुसी भयो मन, हरि जप राम भज नाचन भक्त जान। झिलिमिली मन्दिरैमा खुसी भयो मन, हरि जप राम भज नाचन भक्त जान। झिलिमिली मन्दिरैमा।
संसार देख्ने आँखालाई नि छेक्दैछ जालैले, जान्न जान्न भन्दा पनि लैहाल्छ कालैले। संसार देख्ने आँखालाई नि छेक्दैछ जालैले, जान्न जान्न भन्दा पनि लैहाल्छ कालैले, जान्न जान्न भन्दा पनि। संसार देख्ने आँखालाई नि छेक्दैछ जालैले, जान्न जान्न भन्दा पनि लैहाल्छ कालैले। संसार देख्ने आँखालाई नि छेक्दैछ जालैले, जान्न जान्न भन्दा पनि लैहाल्छ कालैले। संसार देख्ने आँखालाई नि।
हे ध्यान गर्नु, पूजा गर्नु, दान पनि गर्नु, बाँचुन्जेल धर्म गर्नु, एक दिन त छ मर्नु। ध्यान गर्नु, पूजा गर्नु, दान पनि गर्नु, बाँचुन्जेल धर्म गर्नु, एक दिन त छ मर्नु। ध्यान गर्नु, पूजा गर्नु। ध्यान गर्नु, पूजा गर्नु, दान पनि गर्नु, बाँचुन्जेल धर्म गर्नु, एक दिन त छ मर्नु। ध्यान गर्नु, पूजा गर्नु, दान पनि गर्नु, बाँचुन्जेल धर्म गर्नु, एक दिन त छ मर्नु। ध्यान गर्नु, पूजा गर्नु।
हरि बोल राम बोल पाप कर्म जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल राम बोल पाप कर्म जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हो तेरो मेरो भन्दा भन्दै फुलिसक्यो केश, रिस राग गर्नु भन्दा धर्म गर्नु बेस। तेरो मेरो भन्दा भन्दै फुलिसक्यो केश, रिस राग गर्नु भन्दा धर्म गर्नु बेस। तेरो मेरो भन्दा भन्दै, तेरो मेरो भन्दा भन्दै फुलिसक्यो केश, रिस राग गर्नु भन्दा धर्म गर्नु बेस। तेरो मेरो भन्दा भन्दै फुलिसक्यो केश, रिस राग गर्नु भन्दा धर्म गर्नु बेस। तेरो मेरो भन्दा भन्दै।
हो, अनुहार देखिएन।
दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर, स्वर्ग जाने बाटो पनि खुल्छ सरासर। दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर, स्वर्ग जाने बाटो पनि खुल्छ सरासर। दान धर्म तीर्थ व्रत।
सामु आउन।
आज फेरि मन लाग्यो हजुर सामु आउन।
रामायणको बियो काण्ड खैजडीमा गाउन। कैकेयीका वर बाँकी थिए दशरथसित, ती वर आज रामलाई भए विरहका गीत।
नारायण हरि हरि।
हे राम राम हे राम राम संसार यस्तै हो,
संसार यस्तै हो, संसार यस्तै हो, ए सुन हौ संसार यस्तै हो।
यो त लाइन हो र। ल दिनुहोस् भनेर
सौतेनी आमा चैते घाम संसार यस्तै।
आउनुहोस् अलि अगाडि।
श्यामदेवी माता, श्यामदेवी माता,
मान्छे जति राम्रो छ त्यति राम्रो व्यवहार पनि होस्।
बाबुलाई आशीर्वाद दिनुहोस् आमा, आशीर्वाद दिनु बाबुलाई।
भयो ल, ल ल भयो ल।
श्यामदेवी माता, श्यामदेवी माता, देवी माता, भिक्षाम देवी माता, भिक्षाम देवी माता।
हजुर। पैसा त अहिले बहिनीले त हे गुरु, मैले मागेर लिएर आएँ।
गुरु, मैले मागेर लिएर आएँ।
इदम भिक्षा मया लब्धा।
इदम भिक्षा, इदम भिक्षा।
यता गुरुलाई
कसले?
सकिन्छ।
खिच्दिए। उहाँ
हे रानीको यो कुरा सुन्दा दशरथ भुइँमा ढले,
रानीको यो कुरा सुन्दा दशरथ भुइँमा ढले।
आफू दरबार छोरो वनवास हेर्न सक्छ कसले। हे पिताजी म छु खुसी भाइ गद्दीमा भए नि, हजुर दुखी नहोइ बक्सिस म बनैमा गए नि।
नारायण हरि हरि।
हे राम राम हे राम राम भन्छन् रामले, हो
भन्छन् रामले, हो भन्छन् रामले, ए सुन हौ भन्छन् रामले, हो।
जान्छु छोडी दुई हात जोडी भन्छन् रामले।
ए सुन हौ जान्छु छोडी दुई हात जोडी भन्छन् रामले।
ए राम हो
भन्छन् रामले, हो भन्छन् रामले।
नारायण हे जब राम जान थाले दरबार छोडी वन,
हरि हरि। जब राम जान थाले दरबार छोडी वन,
अयोध्याका जनताको धर्क्यो साह्रै मन। कोही छन् छाती पिटी कोही त बिहोल हुँदै, हामीलाई पनि साथै लानुहोस् भन्छन् जनता रुँदै। नारायण हरि हरि। हे राम राम हे राम राम उर्ल्यो सागर हो, उर्ल्यो सागर हो, उर्ल्यो सागर, ए सुन हो उर्ल्यो सागर हो, बिहोल भन्दै नजाऊ भन्दै उर्ल्यो सागर,
नमस्कार नमस्कार नमस्कार।
बिहोल भन्दै नजाऊ भन्दै।
क्रान्तं पितरं योगसागरं भगवन् कुरु दयां यदि दीनदयालुता तदुपायं कथयामि लोकशोकाकुलोस्म्यहं लोकशोकाकुलोस्म्यहम् ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति रजसा वर्णाश्रमाचारेण गच्छन्ति यं यातनां तेषां पापार्चितानां यथा भवेन्नयान्ति निर्यान्ति तत्पादकं महतो।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हे भगवान, सत्य द्वापर त्रेता गयो कलियुग रह्यो। सत्य द्वापर त्रेता गयो कलियुग रह्यो। लौ न प्रभु कलियुगमा किन यस्तो भयो, किन यस्तो भयो? आइदेऊ भगवान हामीलाई सद्बुद्धिको बाटोमा लगाइदेऊ भगवान। आइदेऊ भगवान हामीलाई सद्बुद्धिको बाटोमा लगाइदेऊ भगवान। आइदेऊ भगवान हामीलाई सद्बुद्धिको बाटोमा लगाइदेऊ भगवान। आइदेऊ भगवान हामीलाई सद्बुद्धिको बाटोमा लगाइदेऊ भगवान।
उहाँको इच्छा छ, उहाँको इच्छा के छ भने यहाँ कसैले पनि अब आमन्त्रित भएका अथवा सबै इष्टमित्रहरू कसैले पनि उहाँलाई सम्मानको रूपमा कुनै कुरा दान गर्नको लागि उहाँ एकदम त्यसमा उहाँको अभिप्राय मनदेखि नै यो दान कसैबाट नहोस्, मैले दिने बेलामा लिन चाहना छैन, मलाई कसैले पनि यो नगरिदिनुहोस् भनेर उहाँको जिज्ञासा बारम्बार त्यस्तो छ। त्यस हुनाले कसैले पनि यो नगरिदिनु होला भनेर यहाँहरूलाई म सूचना यसबाट सूचना गर्दैछु र यहाँहरूले त्यो नगरिदिनु होला। अब उहाँहरूलाई सबैलाई त्यस्तो चाहना भयो भने तिलक गर्ने, उहाँको आशीर्वाद माग्ने, अरू दानको कुरा कुनै पनि केही नगरिदिनु होला, सम्मानको विषयमा दान गर्ने कुरा कुनै नगर्नु होला भनेर भन्न चाहन्छु म। उहाँको जिज्ञासा त्यो महात्मा कथा छ, छोटो कथा छ, त्यसैलाई वाचन गर्न गइरहेका छौँ। र नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिमुनिहरूको त्यस धर्मसभामा सुत नाम गरेका ऋषिले यो कथा वाचन गर्नुभएको, त्यही कथालाई यहाँ पनि हामीले वाचन गर्न गइरहेका छौँ। र त्यो कथा अब सबैले सुन्नुहोस्, विशेष गरेर बच्चालाई सुनाउने कर्तव्य हो हाम्रो, सबैले सुन्दा राम्रो। भगवान चन्द्रेश्वर भगवान चन्द्रमा स्वर्गमा जानुभएको थियो। स्वर्गमा गएर आफ्ना पिता अत्रि ऋषिसित सोध्नुभयो भने के सोध्नुभयो त भने है, पापादिबाट त्यसको प्रायश्चित हुने उपाय के छ र जुन उपाय गर्दा सम्पूर्ण लोकको हित हुन्छ त्यस्तो हित कुरा बताइदिनुहोस् भनेर सोध्नुभयो। कृतेन येन निर्यन नगच्छेरन बदाधुना, अर्थात् पाप गरेर पनि जुन नरक इत्यादिहरूमा अधोगतिमा जानु नपर्ने त्यसो उपाय के छ भनेर त्यो सोध्नुभयो। सोधिसकेपछि अत्रि ऋषिले, चन्द्रमाका पिता अत्रि ऋषिले भन्नुहुन्छ, उपदेश गर्नुहुन्छ, हे पुत्र, तिमीसँग मैले सम्पूर्ण लोकको हित हुने कुरा तिमीसँग मैले बताउँदैछु। सम्पूर्ण मनुष्य जातिहरूले गर्न यो कर्म, यो विधि अपनाउनाले र कसैलाई पनि यमयातना अर्थात् अधोगतिमा जानु पर्दैन र त्यस्तो किसिमको कुरा
अनि अरू के छ त? हेलिकप्टर पनि उडाइयो पऱ्यो, सबै आयो घर सर सबै। फेसबुकमा
तिमीसँग मैले बताउँदैछु।
हो र?
हे चन्द्रमा सुन, र जुन देवदारू वनको अन्तरमा भगवान शिवले आफ्ना पुत्र स्वामी कार्तिकसित, कुमारसित जो उपदेश दिनुभएको थियो त्यही कुरालाई ल्याएर तिमीसँग मैले बताउँदैछु भनेर र चन्द्रमासित अत्रि ऋषिले बताउनु त्यही कुरालाई नैमिषारण्य क्षेत्रमा सूत ऋषिले शौनकादि गरेका ऋषि सबै ऋषि मुनिहरूको समूहमा वाचन गर्नुहुन्छ र के भन्नुहुन्छ त भने, कैलाशै मलयावासे शङ्करम लोक शङ्करम पप्रथ विनयाक्रान्तम पितरम योग सागरम भनेको कैलाश पर्वतमा मलयाचल पर्वतमा शङ्करजी शङ्करम लोक शङ्करम भन्नु, लोक शङ्कर भनेको सारा लोकको सम भनेको कल्याण गर्नेवाला, कल्याण गर्नेवालाले कल्याण गर्ने भएर उहाँको नाम शङ्कर हो।
यति मोटरसाइकल छ। यो हाम्रो के हो? थारू घर तलतिरको घरहरू पनि आयो है।
सम भनेको कल्याण, सम करोति स शङ्कर, जसले लोकको कल्याण गर्दछ त्यो शङ्कर।
ए गएछ पुरै। त्यो यो देख्छ, त्यसबाट भिडियो त्यस्तो हुन्छ। ए भिडियो पनि क्लिप हुन्छ। ए
त्यस्तो लोक शङ्कर भन्नु लोकलाई कल्याण गर्नेवाला शङ्करजीसँग प्रश्न गर्नुभयो।
वारिपारि सबै देखाउँछ।
विनयाक्रान्तम भनेको अत्यन्त नम्र भएर प्रश्न गर्नुभयो र भन्नुहुन्छ पप्रस विनयाक्रान्तम पितरम योग सागर भनेको आफ्ना पिता योगका सागर भएका यस्ता सम्पूर्ण योग कर्म जान्नुभएका भगवान शङ्करसँग प्रश्न गर्नुभयो, हे भगवान, हे पिताजी, म प्रति दयालु भाव गरेर दिन अर्थात् दया गरेर एउटा उपाय मैले हजुरसँग केही कुरा सोध्न चाहेको छु, त्यो मलाई वर्णन बताइदिनुहोस् भनेर सोध्नुभयो। र के भन्नुहुन्छ त भने, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, जसले सात्विक कर्म गर्दछन्, राम्रो कर्म गर्दछन्, तिनीहरू ऊर्ध्वं गच्छन्ति भनेको स्वर्गादि लोक माथिका लोकतिर जान्छन् मरेपछि। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा, मध्य लोकमा बस्नेवाला राजस भनेका राजसी कर्म गर्नेवाला जो छन्, तीन किसिमका काम कर्म इत्यादि सबै तीन किसिमका हुन्छन्, सात्विक, राजसिक र तामसिक, तीन किसिमका कर्महरू हुन्छन् सबै। र त्यस्ता राजसी कर्म गर्नेहरू मध्यलोकमा अर्थात् पृथ्वी तल इत्यादिमा रहन्छ। मध्ये तिष्ठन्ति राजसा वर्णाश्रम चारहीन गच्छन्ति यमयातनाम, जसले वर्णाश्रम आचारहीन इत्यादि दुष्कर्म गर्नेहरू, आचार नगर्ने र सत्कर्म नगर्नेहरू उनीहरू यमयातनामा जान्छन् अर्थात् नरकमा गिर्दछन्। र त्यस्ता किसिमका पापीहरूको लागि यही निष्कृति यथा भनेको यस लोकमा यस पापबाट मुक्ति पाउने निष्कृति मुक्ति पाउने उपाय के छ त भने त्यो कुरा तिमीसँग मैले बताउँछु। भवे नयान्ति निर्यान कृत्वाति पातक, महत्त्व ठुलो पापहरू पापादिहरू गरेर पनि निरय भनेको यमयातनामा जानु नपर्ने, नरक जानु नपर्ने उपाय तिमीसँग मैले बताउँदैछु सुन भनेर। र शङ्कर भगवानले भन्नुहुन्छ, हे क्रौञ्चारी भनेका हे र हे कुमारजी, हे स्कन्द, यो गोप्य कुरा हो, आजसम्म मैले कसैसित नबताएको कुरा तिमीसँग। जब मनुष्यहरू वै दासी वर्षे अति व्रतम चरेतो, मनुष्यहरूले जस्तै 80 वर्ष काटिसकेपछि यो व्रत गर्नुपर्छ, चतुराशी व्रत।
गर्ने अधिकार हुन्छ। त्यसलाई महाव्रत भनेर पनि भनिएको छ। चतुराशी महाव्रत भनेर भनिएको छ। त्यसैलाई सिद्ध व्रत भनेर पनि भनिन्छ, सिद्ध महाव्रत भनेर पनि भनिन्छ। र 84 सिद्धहरूको त्यसमा पूजा हुन्छ। र साधकमा यो गर्दाखेरि सर्वप्रथम त मुहुर्त, राम्रो मुहुर्त निकालेर, राम्रो दिन निकालेर त्यसलाई मण्डप
हिँड हिँड। ओके। ल त्यहाँ बसेर पढ।
दिएर सुनचाँदी आदि धातुलाई प्रतिष्ठित गर्न माटो हटाउने, माझ्ने र पोल्ने आदि काम गरेर मात्र शुद्ध रूपमा सुन बन्दछ। त्यसैगरी मानव शरीरलाई गर्भवासबाट हुने मलिनता आदि दोष हटाउन संस्कार गरिन्छ। चुडाभन्दा पहिले गरिने संस्कार गर्भाशयबाट।
आयो।
ए 84 पूजा र व्रतबन्धमा अब सबै कार्य अब धेरै जसो सम्पन्न भइसक्यो।
प्रसादको ल सम्पन्न।
प्रसादको काम पनि सबैलाई प्रसाद अब दिएर पठाउने छ, यहाँ प्रक्रिया चलेकै छ। जाने जतिलाई बिदा गर्नभन्दा पहिला प्रसाद चाहिँ लिएर जाने सबैले।
ल ल ल शुभ यात्रा।
हामी फिर्ता भयो है।
सर्वतोभद्र मण्डल 56वटा सर्वतोभद्र मण्डल देवताहरूको पूजा गर्ने। सर्वतोभद्रमा सबै देवता 56 देवताहरू हुन्छन्, 56 देवताहरूको पूजा गर्ने। छेर्वीकरण त्यो कर्णिका कलश स्थापना गरेर निद्रा कलश नाम गरेको कलश स्थापना गरेर आजुग्र कलशम इत्यादि मन्त्रद्वारा समन्त्र त्यसमा कलश इत्यादिको पूजा गर्ने र नारायण लक्ष्मीले सहित भएका नारायण भगवानको त्यसमा स्थापना गर्ने। फेरि अर्को कलश स्थापना गरेर राधा र माधव देवताको पूजा गर्ने, स्थापना गर्ने। दुईटै देवताको ती सशक्ति भनेका राधाले सहित भएका कृष्ण, लक्ष्मीले सहित भएका नारायणको पूजा गर्ने। र पलत्रमितम स्थाप्यम भनेका अर्थात् तीन पलाको सक्नेले तीन पलाको सुनको प्रतिमा स्थापना गर्नु, नसके यथाशक्ति जस्तो जति जत्रो सकिन्छ त्यत्रो सुवर्णको प्रतिमा स्थापना गर्ने। चन्द्रमाको प्रतिमा फेरि सुवर्ण चाँदीको आभा भनेको प्रकाश भएको त्यसमाथिबाट सुवर्णको प्रतिमा स्थापना गरेर र जो रोहिणीले सहित भएका सहस्र चन्द्रमाको नाम लिएर पूजा अर्चना गर्ने। यस्तो विधि विधान सबै गर्ने। जस्तै त्यसमा फेरि अङ्ग प्रत्यङ्गमा पूजा गर्ने भगवानको हातदेखि अब शिरदेखि लिएर पाउसम्म, पाउदेखि लिएर शिरसम्मका मन्त्रहरू प्रत्येक ठाउँमा प्रत्येक मन्त्रहरूको उसले पूजा गर्ने, नामले पूजा गर्ने। र भगवान उसमा पनि राधा पुरुषोत्तममा पनि त्यसै किसिमले पूजा गर्ने, लक्ष्मी नारायणमा पनि त्यसै शिरदेखि पाउँछ। र यी नामहरू यहाँ बताएको छ। कृष्ण केशव कमसारी भन्छ, कृष्ण नाम केशव कमसारी वामन अच्युत माधव राम नृसिंह बाराह विष्णु सारङ्गी मुरारी र यी नामहरूले पूजा अर्चना गर्ने। शक्ति जस्तो सकिन्छ त्यस्तो किसिमको दान प्रदान आदिहरू इत्यादिहरू गर्नु, प्रायश्चित्त गर्नु। र तथैवागन्तुकस्य च, र फेरि आउने जन्म जन्मान्तरको लागि पनि सम्झिएर मलाई कुनै जन्म जन्मान्तरमा पनि कुनै किसिमको।
पापादिमा मलाई त्यो डुब्न नपरोस्, नरक यातना हुनु नपरोस् भनेर त्यस भावनाले पूजा अर्चना गर्ने। र यस्तो प्रायश्चित गरिसकेपछि कृत्य कृत्य भएर एकदम शुद्ध चित्तले यो गर्नु। हे सानमा हे षडानन, हे कुमार, र यसले यो कर्म गरिसकेपछि फेरि फर्किएर पाप कर्ममा नलाग्नु। यो चतुरासी कर्म गरिसकेपछि त्यो पुरुष जो के हुन्छ त भने त्यो योगी समान हुन्छ, शिखा सूत्र भएको योगी समान हुन्छ। त्यसले व्यवहारमा ध्यान नदिनु कहिले पनि भनेर भनेको छ। असत्यम नवदेत किञ्चित, झुटो कुरा कहिले नबोल्नु। चिन्तयत जन भनेको नाधर्मम चिन्तयत जन, अधर्म कुरा कहिले पनि विचार नलिनु मनमा, सदा धार्मिक भावना मात्रै लिनु, अरूको हित हुने कुरा मात्रै सोच्नु र यस्तो किसिमबाट रहनुपर्छ चतुरासी गरेको पुरुष स्त्री। र यो नगरेर यदि विपरीत कर्म गर्दछ भने यसले उही हात्तीले नुहाएको जस्तो हुन्छ। हात्तीले नुहाउनु जाने, नुहाउँछ गएर तलाउमा गएर पानी खनाइ खनाइ नुहाउँछ, अलि पर जान्छ र जम्मै धुलो ओढेर फेरि जेको त्यही हुन्छ। हो, त्यस्तै हुन्छ यो 84 गरेका पुरुषले फेरि पनि व्यवहारमा चिन्तना गर्यो र फेरि व्यवहारतिर फर्किएर र यी अकृत्य कर्महरू गर्न थाल्यो भने त्यो हात्तीको नुहाइ जस्तो हुन्छ। त्यस कारणले योगी जस्तो बनेर रहनुपर्छ व्यवहारमा। सबै व्यवहार त्याग गर्ने, अब त गर्ने गरी त गरियो र कसैको चाहना कसैले के दिन्थ्यो कि भनेर त्यस्तो चाहना पनि गर्नु पर्ने हुन्न। त्यो अब यो दिने लिने कुरा सबै भए, 80-84 वर्षसम्म गरियो त्यसले। अब 84 भएपछि अब के लिने, अब संसारै छोडेर जाने हो आफूले भनेपछि अब लिएर के हुन्छ? र त्यस्तो किसिमको भावनामा रहनु भनेर भन्छ। यस्तो किसिमका सुत ऋषिले भन्नुहुन्छ। यस्तो शङ्करजीका कुरा सुनेर फेरि स्कन्द कुमारले भन्नुहुन्छ, स्कन्द कुमारले सोध्नुहुन्छ र यस विषयमा अरू पनि केही छ कि भनिदिनुहोस् भनेर फेरि स्कन्दले सोध्नुहुन्छ। सोधिसकेपछि फेरि हे कुमार, तिमीसँग मैले एउटा गोप्य कुरा बताउँदैछु र जुन कुरा सुन्नाले मात्र, जुन इतिहास सुन्नाले मात्रै पनि पापबाट मुक्ति प्राप्त हुन्छ भनेर। एउटा तीरमा माहिष्मती नाम गरेको सहरमा नर्मदा नाम गरेको नदीको तीरमा एउटा ब्रह्मवर्चसी भनेका अत्यन्त ज्ञानी ब्राह्मण बस्थे। तिनी ज्ञानी पनि थिए, धार्मिक पनि थिए र कदाचित पछि पछि गएर तिनी कस्तो भए भने कुसङ्गतमा परेर अत्यन्तै तिनीहरूको बुद्धि विपरीत भयो र इत्यादिहरू पनि गर्न थाले। यस्तो किसिमको मासु खाने, मदिरा खाने इत्यादिहरू कर्महरू गर्न थाले र यस्तो गर्दा गर्दै तिनी 84 वर्ष पुगेछन् र 84 वर्ष पुगिसकेपछि एक दिन नर्मदा नदीको तीरमा उनी पुगे। नर्मदा नदीको तीरमा घुम्दै घुम्दै पुगिसकेपछि उहाँ गएर उनले एउटा सबै ब्राह्मणहरूलाई देखे, ऋषिमुनिहरूलाई देखे नर्मदा नदीको तीरमा। सबैले सिद्ध व्रत, यही 84को व्रत गर्न थालेका रहेछन् सबै ऋषिमुनिहरूले। त्यस ठाउँमा फेरि शिव शर्मा नाम गरेका ब्राह्मण थिए तिनी। तिनी त्यस ठाउँमा पुगेछन्। पुगिसकेपछि एउटा पुराना मित्र थिए अरे तिनका, एउटा श्री शर्मा नाम गरेका। तिनी श्री शर्मा नाम गरेका ब्राह्मणलाई त्यहाँ गएर तिनले देखेछन्। देखिसकेपछि दुईटाको दुईटा मित मित थिए, अत्यन्तै प्रेम थियो पहिल्यै। र दुईटाको भेट भयो। भेट भइसकेपछि ओहो कताबाट आउनुभयो मित भनेर सोध्नुभयो उहाँले पनि, श्री शर्माले पनि। र फेरि श्री शर्माका कुरा सुनेर तिनी शिव शर्माले भन्न थाले, मुख देखाउन पनि उनलाई शरम भयो आफ्नो मितसित, आफ्नो मित त्यस्तो धर्मात्मा, आफू त्यस्तो पापी, र उहाँलाई मुख देखाउन पनि ऊ भएर र उहाँले भन्नुहुन्छ, म अत्यन्त पापी भएको छु अहिले, म पहिले जस्तो थिएँ त्यस्तो छैन। हजुरसित सहवास गर्दाखेरि, हजुरसित सँगै बस्दाखेरि जस्तो किसिमको ज्ञानी र ऊ थिएँ म, त्यस्तो अहिले छैन। म अत्यन्त पापी छु र मेरो मन हृदय अन्तःकरण पनि मलिन छ, पापै पापले भरिएको छ। त्यस कारणले अब यो पापबाट कहिले मैले कसरी निष्कृति, यो छुटकारा कसरी पाउँछु, केही उपाय गरिदिनुहोस्, मलाई अहिले डर लागेको छ भनेर सोध्नुभयो अरे आफ्नो मृतसित। सोधिसकेपछि र प्रायश्चित, यसको प्रायश्चित के छ त भन्नुहोस् भनेर सोधिसकेपछि फेरि शिव शर्मासँग तिनी श्री शर्माले भन्नुभयो अरे, तपाईँ कति वर्ष हुनुभयो अहिले? उसो भने तिमीले हामीले अहिले यो चतुराशीको व्रत गर्दैछौँ र हामीहरूको साथैमा तिमीले पनि यो चतुराशीको व्रत गर र हामीले जस्तो किसिमको विधि विधान गर्छौँ त्यस्तै विधि विधानले तिमीले शुद्ध मनले चतुराशीको व्रत गर। यो चतुराशीको व्रत गरिसकेपछि सम्पूर्ण पापबाट तिमीले मुक्ति पाउनेछौ भनेर भनिदिइसकेपछि र उहाँले अब तिनै श्री शर्मालाई आचार्य बनाएर उहाँकै उपदेशले उहाँले पनि तिनी शिव शर्माले चौरासीको व्रत गर्नुभयो। अरू धन सम्पत्ति त केही थिएन र उहाँले कृपा गरेर शिव शर्माले उहाँलाई श्री शर्माले उहाँ ती शिव शर्मालाई चतुरासी व्रत गराउनु भयो। गरिसकेपछि त्यही व्रतको प्रभावले गर्दाखेरि आखिरी त्यो पापबाट, असङ्ख्य पापबाट उहाँले मुक्ति पाउनुभयो। मुक्ति पाइसकेपछि त्यसपछिबाट उहाँले एकाग्र मनले, एकाग्र भावले एक वर्षसम्म दिव्य तपस्या गर्नुभयो।
छोडिदिनु पर्यो।
फेरि शान्ति भयो।
फेरि शान्ति।
नैवेद्यं गृह्यतां देव भक्तिमेतलं गुरु ईप्सितं मे वरं देहि परग्रह परामर्द्यं नैवेद्यं निवेदयामि। ओम राधा पुरुषोत्तमाभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम रोहिणी सहित सहस्र पूर्णचन्द्राय नमः। सर्वेभ्य सिद्धेभ्यो नमः। समस्त देव देवता समस्त देव देवता दीपक आवाहित स्थापित समस्त देव देवताभ्यो नमः। नैवेद्यं निवेदयामि। एउटा सिद्धको चाहिन्छ, एउटा चतुराशीको, एउटा लक्ष्मीनारायणको, एउटा राधा।
ए बरडी टोली, पुरै पुरै बरडी टोली। होइन।
बयान गर्न लाको शिव शङ्कर भोलाको, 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 बयान गर्न लाको शिव शङ्कर भोलाको। शिव र पार्वती गर्छौ तिम्रै आरती, शिव र पार्वती गर्छौ तिम्रै आरती, शिवजी शङ्कर कोटि नमस्कार, शिवजी शङ्कर कोटि नमस्कार, शिवजी शङ्कर कोटि नमस्कार, शिवजी शङ्कर कोटि नमस्कार, शिवजी शङ्कर कोटि नमस्कार। हामी सबै सारा तिम्रै भक्त हौ क्यारा, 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 हामी सबै सारा तिम्रै भक्त हौ क्यारा। नाग तिम्रो माला लाउँछौ बाको छाला, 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 नाग तिम्रो माला लाउँछौ बाको छाला। ओम नमः शिवाय फुलपाती चढाए, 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 ओम नमः शिवाय फुलपाती चढाए। हरि सबको घर घरमा तिम्रै नित्य कर्म, सबको घर घरमा तिम्रै नित्य कर्म, सबको घर घरमा तिम्रै नित्य कर्म, सबको घर घरमा तिम्रै नित्य कर्म।
कर्ताका पितृहरूको, श्री चतुरासी महाचतुरासी कर्मकर्ताको, बोलो वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, कर्ता वक्ता श्रोताहरूको हर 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 हर।
ल ल ल ल, आरती लिम आरती।
दाइ यता आरती हो। क्यामेरातिर।
आयो त्यसले त उता होला गर। यो मेरो कान्छो भाइ खै भन्नु त पनि यही हो।
नमस्ते अस्तु मामा। गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। ओम क्रीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। ओम क्रीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा।
त देख्नुहुन्छ।
क्यामेरामै देखिरहेको।
छोड्नु भयो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। हे यस्तो स्वार्थी दुनियाँमा बस्नु छैन मलाई, यस्तो स्वार्थी दुनियाँमा बस्नु छैन मलाई। सबै ताप्छन् बल्दो आगो आफ्नो भन्नु कसलाई, लैजाऊ मलाई भोलेनाथ। जान्छु सबै बिरसी झुटो माया पिरती, जान्छु सबै बिरसी झुटो माया पिरती, जान्छु सबै बिरसी।
ओम दक्षिणाय नमः। ओम दक्षिणाय नमः। ओम जन्ये जन्मयन्त देवा स्वामी धर्माणि प्रथमान्यासन् ते अनाकं महिमान सतत पूर्वे साध्याः सन्ति देवा। ओम यज्ञेश्वराय नमः। ओम यज्ञ दक्षिणाभ्यां ये जन्मनि तापाप्तये अद्य पर्यन्त आचरितस्य दुई दिवस यसरी चतुराशी कर्म परिपूर्णता साङ्गता सिद्धये न्यूनात्यन्त परिपूर्णार्थं देव अन्नपानादिकं वयं उत्सृजामहे।
तातो हुन्छ भनेर उहाँको फोटो ल।
नारायणाभ्यां नमः। ओम अस्यां प्रतिमायां वाङ्मनसप्तस्वरग्रहणिन्द्रियं सर्वेन्द्रियाणि यावत् यथासुखं तिरं तिष्ठन्तु नमः। तिरं तिष्ठन्तु नमः। त्यो पहिले दियो सल्काउनु, दियोको पूजा गर्नुहोस्। श्री कर्म साक्षी दीप नारायण नमो नमः। ध्यानं आवाहनमासनं पाद्यम अर्घ्यमात्मानि पञ्चामृतं शुद्धोदकं समर्पयामि। नमोस्करं सहस्रमूर्ते सहस्रपादाक्षि शिरोरुवादे सहस्रनाम्ने पुरुषा शाश्वते सहस्रकोटि युगधारिणे नमः। श्री कर्म साक्षिणे दीप नारायणाय नमो नमः। गन्धम अक्षतान् पुष्पाणि समर्पयामि। चन्दन अक्षत सिंहावपुनः ततो विष्णु विग्रहमसातनांशनयदि ततो विराट जायत विराजो अधिप्रकाश सदातो अत्यरित तपसात ओम तस्माद् सर्वता सम्पृतं पृथिवाद्यं पशुस्ता सर्वे वायुव्याकरणाग्राम्यासुरे तस्माद् सर्वोत्तरे च सामान्य जन्मेरे छन्दा घोषे जन्मेरे तस्माद् तस्माद् जजायत तस्मात् दस्वा अजायन्त जैके चोभयादगावो अजन्मेरे तस्मात् तस्मात् जाता अजादय।
ओम तम ज्ञान्यं वृक्षं पुरुषं जातमर्गतेन देवायुक्त साक्षात् लोकान कल्पयन् यत्पुरुषे रविकार्य बाह्य निमित्तमतो पश्चिम तोष्यासुदाद्यन्द्रिय शरद्रविः सप्ताशासन परदर्शे सप्तसमुदाकर्ता देवा देवाभ्यः सन्तु देवाः। ओम लक्ष्मी नारायणाभ्यां नमः। ध्यानं पाद्यम अर्घ्यम आवाहनम आसनम पाद्यम अर्घ्यम त्यसलाई नि अब अर्घ आत्मनीय सबै चढाएर पूजा गर्नु। ध्यानं पाद्यम अर्घ्यम आत्मनि पञ्चामृतम शुद्ध नमोस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाशाश्वते सहस्रकोटि सहस्रकोटि युगधारिणे नमः। सबै वस्तुहरूमा पूजा गर्नुहोस्। गोविन्दाय नमो नमः। ओम श्री सते लक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वे नक्षत्राणि रूपम शनिवातम निखान निखान ममै खान सर्वलोकम खान। ओम द्विज दम्पतिभ्यां नमः। द्विज दम्पतिभ्यां नमः। आद्यम अर्घ्यम आत्मनि पञ्चामृतम शुद्ध। सुन्नुभएको छैन? हातमा कुशको टुक्रो लिएर सैया छुने, सैया सङ्कल्प गर्ने। हरिओम हरिओम तत्सत् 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 कृष्ण संकल्प काश्यप गोत्रोत्पन्नोम काश्यपाय प्रवाहितोम मातम सुरुपत सुरुपत सौभाग्य तिरुमत दश सहस्र वर्ष दश सहस्र घण्टा बच्छिन्न साथीबाले छवि होइन। कश्यप गोत्राय छवि शर्मणे ब्राह्मणाय सपत्निकाय सुपूजिताय ब्राह्मणाय इमां शय्यां तुभ्यं दम्पतियुतां तुभ्यं अहं वयं सम्प्रददामहे। हरिओम तत्सन्नमः। उहाँको हातमा राखिदिनुहोस्, पुरुषको हातमा। अब चन्द्र नक्षत्र कृष्ण भूषण सुखबनं सर्व प्रणाशोस्तु प्रणाशोस्तु कृष्ण वस्त्र प्रदान वस्त्रं शुभं व्यास्मात् आदित्य सप्रियं सदा प्रदानात् अष्टमे सूर्य प्रतशान्तिं प्रयच्छतु। नराभरणदानेन तुष्टिम्याति सदाशिव योषित आभरणैर्दत्ते प्रियते हिमशैलजा सौवर्णैरावतैरन्यैर्दत्तैराभरण शत तयो प्रज्ञा सदास्माकं पूर्णा सन्तु मनोरथ तानि नश्यन्ति मे सदा अगम्यागमना जातं परदारा विमर्शनं पथ प्रदानेन पापं नश्यति मे सदा जन्मान्तर सहस्रेषु यत्कृतं दुर्गं मया स्वर्ण पात्र प्रदानेन शान्ति करिष्यता मम भावना सर्वयज्ञेषु पुरुषस्थावम कर्मणि तस्मात् तण्डुलदानेन प्रियं तां विश्वदेवता प्रजापतेन बोधितानन्यो विश्वारूपारि परिता बभूव द्रव्यं यथा वस्तु तत्तद्दैवतम्। कश्यप गोत्राय के अरे छविलाल शर्मणे ब्राह्मणाय सदम्पतिकाय शय्यादान दान प्रतिष्ठात्वेन तुभ्यम अहं वयं सम्प्रददामहे। दिनु हातमा ब्राह्मण ओम कोदात ब्राह्मणले दिने ओम कोदात कोदात भनेर यसो शान्ति गरिदिने। ओम कोदात कोदात भस्म अदा यसो धूप दीप नैवेद्य गर्नुहोस्। वनस्पति वशस्वादोपेन्तु गायत्री साङ्ग्रेशो त्रिप्रास्वादोपेन्तु त्रिशुभे साङ्ग्रेशो दादित्यास्वादोपेन्तु जागते साङ्ग्रेशो दिनस्वा देवा वैश्वानरादोपेन्तु ऋषभे साङ्ग्रेशो इन्द्र स्वादोपेन्तु वरुण स्वादोपेन्तु विष्णु स्वादोपेन्तु वनस्पति ऋषि धूप गन्धाटु आग्नेय कीर्तिबालन्दो मयं धूपम। ओम सप्तास्यासन परिदर्शे सत्यसमुदाकर्ता देवा यज्ञं तन्वानाम् अवश्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे अच्युतं केशवं सत्यभामाधवं माधवं सुन्दरं राधिकाराजितम् इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दं भजे कृष्ण कृष्ण शङ्करे रुक्मिणी रघुणे जानकी जने भेदभाव। अब आउनुहोस् यता, यसो यज्ञको एकपटक प्रदक्षिणा।
अहङ्कारले मान्छेलाई अशान्ति गराउँछ। जीवन धन्य बनाऊ, मुक्ति मार्गमा लगाऊ।
जय भोलेनाथ। हे झुटो रहेछ धन सम्पत्ति, सत्य कुरो यही छ। झुटो रहेछ धन सम्पत्ति, सत्य कुरो यही छ। कमाउने धनभन्दा नि मलामी पो रहेछ। भुल परियो भोलेनाथ भन्थे सबै मेरै छ, आफ्नो भन्नु के रहेछ। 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 के रहेछ। भन्थे सबै मेरै छ, आफ्नो भन्नु के रहेछ। भन्थे सबै मेरै छ, आफ्नो भन्नु के रहेछ। भन्थे सबै मेरै छ, आफ्नो भन्नु के रहेछ। के रहेछ। जय हो।
त्यही चढाइदिनु, त्यही राखिदिनु। वस्त्र यसो बढाइदिनु, अरू सबै बढाइदिनु।
ल
हरे हरे हरे
हेलो हेलो,
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 राम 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 हरे हरे, हरे कृष्ण हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे कृष्ण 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 हरे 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 हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
हजुर हजुर, मिल्दैन मिल्दैन।
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे। भाव छ। मित्र वरुण गच्छस्वा रात्रे गच्छस्वा चन्द गच्छस्वा सोम गच्छस्वा द्यणम गच्छस्वा द्यावा पृथ्वी गच्छस्वा दिव्य नभो गच्छस्वा अग्नि वैश्वानरं गच्छस्वा मनोमय आर्धे गच्छ दिर्मध्ये दिवन्ते धूमो गच्छ दिशोर्जेति पृथिवीं बस मना पुनः स्वाहा गच्छ त्वं भगवन्नग्नि स्वस्थाने कुण्ड मध्यत हुता मादाय देवेभ्यः शीघ्रं जय प्रसिद्ध मे गच्छ गच्छ सुरश्रेष्ठ संस्थानं परमेश्वर यत्र ब्रह्मा देव देवा तत्र जले गच्छ वरुण त्वं जले गच्छ सागरे कलशे व्रज भगवन्तीं गच्छ दोस्तुं सं सं स्थानं नवग्रह इन्द्रामरावतीं गच्छ तथा कनै तपावक व्रज सम्माननीं धर्म नरीतिं व्रज निरीति गर्भे पूजाय मादाय मामितिं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि त्वं गति परमेश्वर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। राखौँ टपरी भाव एकपटक निकालेपछि भावहरू उसमा उहाँका पहिलो पनि।
अलि देउरी पर्नुहोस्।
बस्नु न बाबा, बस्नु।
ओम नमो ओम दीर्घायुष्ट मन्त्रार्था सफलार्थन्तु पूर्णार्थन्तु मनुष्य शत्रूणां बुद्धिनशस्तु मित्राणां भव अव्याधेन शरीरेण मनसा च निराधना कोरण्य श्रीनामासा त्वं जीव शरदां शतम। समस्त देवी देवता समस्त पितृ प्रसादमस्तु।
होइन
घण्टा सत्वा सनामयम अतोत्तम दीर्घायु भूत्वा शतवर्ष पेरुहतातो। तपाईँ 84 कर्म र निर्विघ्नतापूर्वक सम्पन्न गर्न पाइयो। खुसी छ। प्रभुले तपाईँलाई मुक्ति प्रदान गरून्।
अनि यो
मन्त्रार्था सफलार्थन्तु पूर्णनामासा त्वं जीव शरदां शतम।
पुग्यो तिम्रो शिर ठाउँ र ठाउँ वनस्पति रोगन कुमार, ठाउँ र ठाउँ वनस्पति रोगन कुमार। नसा पुगे नदी तिर मेरा हरिज्यू रिङ्दै घुम्दै हृदयमा आऊ, मेरा हरिज्यू रिङ्दै घुम्दै हृदयमा आऊ। नसा पुगे नदी तिर मेरा हरिज्यू रिङ्दै घुम्दै हृदयमा आऊ, मेरा हरिज्यू रिङ्दै घुम्दै हृदयमा आऊ। हेरी घुमी हृदयमा आऊ, मेरा हरिज्यू रिङ्दै घुम्दै हृदय।
अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम। अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम। राम नाम सत्य छ भजौँ राम
खै बहिनीलाई पनि बोलाउनु।
फेरि राति भजन हुन्छ होला। माथि ठिकै त बाबु अहिले पखाउनु।
यहाँ अगाडि
फेरि राति भजन भयो, हामी
रहेछ, हाम्रो जस्तै रहेछ। त्यही भनेको
उहाँ
उहाँ त
रोकिन्छ काम। पुलिसमा जान पऱ्यो पो फेरि मलाई त।
एकदम राम्रो हुन्छ।
अपरेसनमा जान पाइएन पुलिसले। ज्वाइँले
उहाँ छेकिनु हो कि अलि अगाडि आएर लगाइदिनु त। उहाँ
बहिनी ज्वाइँले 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 भन्न खोजेको मैले त। आफू अगाडि।
पर्छ।
भाइ दाजु लौ पनि भए।
एक्सर्साइज गर। ए।
लकी।
लकी त्यहाँदेखि केरा निकालेर
नातिलाई ल।
ल ल ल त्यहाँ।
ल। हुन्छ। यसो पाउनु है, यसो पाउनु पाउनु। बाबु पछि हट, यो को?
तिमीले पनि लगाइदियो हजुरआमालाई लगाइदियो, टिका लगाइदियो।
पछि हट।
यहाँ फोटो खिच्ने यता माथितिर।
बाबु यति पछि हट।
जति हुन्छ
बाबु पछि हट। हजुर। हजुर। पाउनु एकछिन।
ए व्यर्थै किन रिस राग भैरव गर्ने, व्यर्थै किन रिस राग भैरव गर्ने, एक दिन त हामी सबै होला नि त मर्ने, झर्छ जीवन फुलसरी।
अब कान्छाले नि एउटा फोटो
ल भित्र चिसो भित्र है तपाईँ त
पाउनु है। ल दाइ, ल दाइ।